हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा। आज म हजुरहरूको लागि एउटा इम्पोर्टेन्ट कुरा लिएर आएको छु, जुन चाहिँ सबैजनाको सोधी खोजी पनि थियो हैन। धेरैजनाको कुरा थियो कि सबैजनालाई के लागेको रहेछ भनेदेखि चाहिँ युट्युब भर्सेस जब, युट्युबमा काम गर्नु राम्रो हो या जब गर्नु, दुईटामा कम्पेयर गर्नुपर्ने भयो आज हैन। अनि आज चाहिँ के भयो भने नि साथीहरू, म हजुरहरूलाई एउटा मैसँग भएको एउटा कुरा छ, जुन चाहिँ मेरो हिजो भिडियो अपलोड गर्नुभन्दा अलिकति अगाडि मलाई एकजनाले कल गर्नुभएको थियो, एकजना दाइ नै भनौँ न, दाजुले नै कल गर्नुभएको थियो। सो दाजुले चाहिँ कल गर्नुभयो अनि उहाँ चाहिँ एउटा जब गर्ने मान्छे हुनुहुँदो रहेछ हैन। उहाँले जे होस् राम्रै जब गरिरहनु भएको रहेछ, तर प्राइभेट जब हैन, प्राइभेट जब गरिरहनु भएको रहेछ। अनि उहाँले मलाई कल गर्नुभयो। कल गरेर अनि उहाँले भन्नुभयो एउटा कुरा सोध्नु मन थियो हजुरसँग, एउटा कुरा सोध्नको लागि मैले हजुरलाई कल गरेको भन्नुभयो। मैले भने, उहाँले भन्नुभयो म अहिले जब गर्दैछु है, मलाई युट्युब पनि गर्नु मन लाग्यो, सो मैले जब गर्नको लागि युट्युब गर्नको लागि जब छोड्नुपर्छ कि मैले जब गर्दा बेस्ट होला कि युट्युब गर्दा बेस्ट होला, यसको बारेमा मलाई भनिदिनु न भन्नुभयो है। त्यस पछाडि मैले भने उहाँलाई त अब जेमा रुचि छ त्यही गर्नु भनेर मैले भने। त्यस पछाडि अनि मैले यसो सोचेँ, सबैजनालाई आखिरमा त्यही लागिराखेको होला होइन, दिमागमा त्यही आइराखेको होला कि जब गर्दा के होला र युट्युब गर्दा के होला, आखिरमा कुनमा गर्दा बेस्ट होला, सबैजनालाई अब यही जान्ने जिज्ञासा छ कि भनेर चाहिँ होइन, धेरैजनाको मैले कमेन्टमा पनि हेरेको थिएँ। आखिरमा यसरी पैसा कमिन्थ्यो भने किन विदेश जानु पर्थ्यो र, किन पढ्नु पर्थ्यो र, किन दुःख गर्नु पर्थ्यो र भन्ने कुराहरू मैले सुनेँ है। त्यस पछाडि चाहिँ मैले आज भनिदिउँ न त जबमा के छ र युट्युबमा के छ होइन, जब भर्सेस युट्युबको बारेमा चाहिँ हजुरहरूलाई म आफूले भनौँ न अनुभव गरेका केही कुराहरू चाहिँ म जब भर्सेस युट्युबको बारेमा भन्न जाँदैछु है। सर्वप्रथम हामीहरू सुरुमा अब जबमै जाउँ होइन। अहिले भनेको धेरैजना धेरै पढे लेखेको हुनुहुन्छ, धेरैजनाले अहिले जब पनि गरिराख्नु भएको छ, जबको लागि अब धेरै दुःख गरेर अहिले जब पनि खोजिराख्नु भएको छ है। जबमा भनेको सबैभन्दा राम्रो पार्ट चाहिँ के छ भनेदेखि साथीहरू, जुनै पनि कुरामा राम्रो र नराम्रो पार्ट हुन्छ क्या। जस्तै युट्युबमा पनि राम्रो नराम्रो पार्ट छ, जबमा पनि राम्रो नराम्रो पार्ट छ। जबमा भनेको सबैभन्दा राम्रो पार्ट के छ भनेदेखि यदि कुनै जब गर्दै हुनुहुन्छ हजुरले भनेदेखि जब भनेको चाहिँ एउटा पर्मानेन्ट हुन्छ है, जुन चाहिँ युट्युब पर्मानेन्ट हुँदैन। युट्युब भनेको आज छ भोलि नहुन नि सक्छ है हैन। अनि जबमा भनेको अब अर्को कुरा के हो भने नि साथीहरू, युट्युब भनेको एउटा फ्रिडम लाइफ हो क्या, जुन जबमा फ्रिडम लाइफ हुँदैन। जब भनेको के हो त? जब भनेको खासमा हामीले गर्ने अर्काको नोकरी हो क्या। जबमा भनेको हामीले अर्काको अन्डरमा काम गर्नु पर्या हुन्छ। तपाईँहरू नै आफै भन्नुहोस् न, हो कि होइन? बिहान हजुरहरू 10-11 बजी उठ्नुहुन्छ, मतलब 10-11 बजी रेडी हुनुहुन्छ। अब अचेल त टाइम भनेको 9 देखि 10 हो अफिसको, जहीँ जब गर्दा पनि होइन। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म खट्नुहुन्छ, अर्काको अन्डरमा काम गर्नु पर्यो, ठ्याक्क टाइममा पुग्नु पर्यो, ठ्याक्क टाइममा आउनु पर्यो, ठ्याक्क टाइममा काम सक्नु पर्यो, हो कि होइन भन्नुहोस् त? तर युट्युब भनेको अर्काको अन्डरमा चल्ने होइन, युट्युब भनेको आफ्नै अन्डरमा चल्ने हो। मानिलिउँ आज मलाई भिडियो बनाउन मन छैन, म बनाउँदिनँ, त्यो पाउनुहुन्छ। युट्युब भनेको आफूमा डिपेन्डेन्ट हुने हो, ताकि मालिकको भरमा होइन। जब भनेको मालिकले जस्तो भन्नुहुन्छ, जस्तो अराउनुहुन्छ, जस्तो गर्न लाउनुहुन्छ त्यो गर्ने हो। एउटा यो छ युट्युबमा र जबमा चाहिँ फरक चाहिँ एउटा यो छ है। युट्युबमा हजुरहरू एकदम आफू फ्रिडम भएर आफ्नो लाइफस्टाइल आफ्नो खुसीले, जस्तै अब जबमा बिहानदेखि बेलुकासम्मको टाइम दिनुहुन्छ भने युट्युबमा बिहानदेखि बेलुकासम्म टाइम दिनु पर्दैन, जस्ट हजुरहरूले थोरै भिडियोको लागि थोरै टाइम दिनुपर्ने हुन्छ। युट्युबमा भनेको त्यस्तो हुन्छ। अनि अर्को कुरो जबमा के छ त भन्दा, जबमा भनेको हजुरहरूले अब के गर्नुपर्ने हुन्छ साथीहरू, महिनावारी हुन्छ नि, अब एक महिनासम्म काम गर्यो, हप्तामा एक दिन पनि कहिलेकाहीँ छुट्टी मिल्दैन, कहिलेकाहीँ मिल्छ। जबमा भनेको कति गाह्रो हुन्छ कि सोच्नु न, अर्काको अन्डरमा रहेर काम गर्नुलाई कति गाह्रो हुन्छ होइन। अब जबको स्यालेरी भनेको एउटा सीमित हुन्छ, जस्तै अब वर्षै पछि त बढ्छ जबको स्यालेरी होइन, सीमित पनि हुन्छ नि त। जस्तै अब भनौँ न अहिले हुन्छ नि प्राइभेट जागिर खाँदै हुनुहुन्छ भने प्राइभेटमा त अब धेरै जबको त धेरै तलबै हुँदैन, मानिलिउँ त्यही 15 देखि 20 हजार हुन्छ। यदि सरकारी जागिर खाँदै हुनुहुन्छ, गभर्मेन्ट जागिर खाँदै हुनुहुन्छ भने त्यसमा 25 देखि 30 सम्म होला होइन, पाउने त त्यति नै हो है।
एक महिनासम्म दुःख गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म एक दिन छुट्टी नपाई न चाडबाड भन्न पाउनुहुन्छ, न घरमा टाइम दिन पाउनुहुन्छ, न छोराछोरी भन्न पाउनुहुन्छ। बिहानै उठ्यो जबको टेन्सन हुन्छ, ए ढिलो पुग्यो भने त मलाई अफिसमा गाली गर्नुहुन्छ, कहिलेकाहीँ त एक दिन गएन भने एक दिनको पैसै काटिन्छ, स्यालेरी काटिँदैन त। हजुरहरू आफै विचार गर्नुहोस् त, हजुरहरूले नै भन्नुहोस् त यो रियालिटी हो कि होइन? जबमा भनेको त्यो हुन्छ हुँदैन? तपाईँहरूले जब गर्न थालिसकेपछि घरमा न टाइम दिन पाउनुहुन्छ, न आफ्नो फ्यामिलीमा टाइम स्पेन्ड गर्न पाउनुहुन्छ। एक दिन जानु भएन आफ्नो तलब पनि जान्छ, त्यतातिर हुन्छ। अनि जबको कति धेरै टेन्सन हुन्छ, दिनभरि तनाव हुन्छ, बिहानदेखि बेलुकासम्म तनाव लिएर जब गर्नुपर्छ। तर युट्युबमा हेर्नुहोस् त, युट्युबमा त्यत्रो धेरै गर्नु पर्दैन। युट्युबमा भनेको जस्ट आफ्नो खुसी क्या, आफ्नो फ्रिडम लाइफ देखाएर युट्युबमा भनेको अनलिमिटेड पैसा छ साथीहरू। हजुरहरूको जति धेरै भ्युज आउँछ, जति धेरै भनौँ न हजुरहरूले मेहनत गर्नुहुन्छ, मेहनत पनि बिहानदेखि बेलुकासम्म गर्नु पर्दैन क्या। हजुरहरूले आफैले घरमै बसेर फ्यामिलीसँग आनन्दले रमाइलो गरेर भिडियो गरेर मजाले हजुरहरूले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ, ताकि त्यति पैसा महिनावारी जबमा पनि आउँदैन जति युट्युबमा आउँछ। युट्युब भनेको यस्तो सोच्नुहोस् कि युट्युब भनेको एउटा बिजनेस हो क्या। बिजनेसम्यानले जति पैसा कसले कमाउँछ? जब गर्नेहरूले कमाउनुहुन्छ त? कमाउनुहुन्न नि त। युट्युब भनेको एउटा बिजनेस हो, सोच्नुहोस्, त्यो आफ्नो बिजनेस हो। युट्युब भनेको आफू खुद, युट्युब आफ्नो खुद आफ्नो मालिक आफै हो। युट्युब भनेको एउटा बिजनेस हो। बिजनेस भइसकेपछि बिजनेसम्यानले ताकि अरूलाई जब दिन्छ, आफूले गर्ने होइन कि, आफू त एउटा मालिक हो। युट्युबमा भनेको त्यस्तो हुन्छ। जस्तै तपाईँहरूले मेरो भ्लग हेर्नु होला, निश्चल कविता भ्लगमा, युट्युब त मेरो छँदैछ, त्यसमा मैले एउटा जब, मेरो बिजनेस, युट्युब त मेरो बिजनेस भइ नै हाल्यो, त्यसमा पनि मैले अर्को बिजनेस एड गरेको थिएँ जुन चाहिँ मेरो ड्रेसको बिजनेस थियो। मैले ड्रेसहरू कति धेरै सेल गरेँ त युट्युबबाट, सोच्नुहोस् त हजुरहरू, कति धेरैजनाको अर्डर आएको थियो। प्लस भयो कि भएन? त्यही युट्युब मार्फत मैले पैसा पनि कमाएँ, त्यही युट्युबमा मैले अर्को बिजनेस एड गरेँ ड्रेसको, त्योबाट पनि मैले पैसा कमाएँ। मेरो डबल कमाइ भएको थियो त्यतिखेर। अहिले पनि गरि नै राखेको छु। अहिले पनि युट्युबलाई पनि मैले बिजनेसमा परिणत गरेँ क्या, युट्युबलाई पनि मैले बिजनेसमा परिणत गरेँ। युट्युबबाट त आयो आयो, युट्युबमा त्यत्तिकै पनि भिडियो बनाउँदा पनि आउँथ्यो, तर त्यसमा पनि मैले ड्रेसको बिजनेसलाई एड गरेर भिडियो बनाएँ, त्यहाँबाट अर्डरहरू आयो, त्यताबाट पनि मलाई बेनिफिट्स भयो। जबमा के हुन्छ? जबमा के हुन्छ? जबमा तपाईँले के एड गर्न पाउनुहुन्छ? युट्युबमा त तपाईँले स्पोन्सर पनि लिन पाउनुहुन्छ। जति तपाईँले युट्युबमा स्पोन्सर लिएर स्पोन्सर गर्नुभयो भने पनि त्यताबाट पनि तपाईँलाई प्लस एड हुन्छ। तर जबमा त तपाईँले केही एड गर्न पाउनुहुन्न। जबमा त तपाईँले कुनै बाहिरको कुराहरूलाई म गर्छु अनि डबल कमाउँछु भन्न पनि पाउनुहुन्न। आफ्नो जे छ रेगुलर जस्तो छ त्यस्तै गर्नुपर्छ। मैले जबलाई नराम्रो भन्न खोजेको होइन, तर मैले पैसाको कुरामा कम्पेयर गर्नु पर्दाखेरि चाहिँ जबमा लिमिट पैसा हुन्छ भने युट्युबमा अनलिमिट पैसा हुन्छ। साथीहरू, तपाईँहरू धेरै पढी लेखेको हुनुहुन्छ, तपाईँहरू यति ठुल्ठुलो पढिराख्नु भएको छ, तपाईँहरूलाई युट्युबमा सोसल मिडिया होइन, म भन्छु सबैजनालाई सोसल मिडिया मन पर्दैन, धेरैजना मान्छेहरूलाई युट्युबमा आउनु मन पर्दैन, अरू कतिजना धेरै मान्छेहरूलाई जबै गर्नु मनपर्छ, किनकि उहाँहरूले धेरै पढ्नु भएको छ। पढे लेखेको मान्छेलाई काहीँ राम्रो ठाउँमा जबै गर्नु मन लाग्छ, त्यसको लागि त जबै गर्नुहोस्। तर हजुरहरूले कुनै कति यति पनि पढ्नु भएको छैन, थोरै पनि पढ्नु भएको छैन, हजुरहरूले काहीँ जबै पाउनु भएन, हजुरहरूलाई पढ्नै आउँदैन, कसैले जबै दिएन, फोकट्या भएर बसिराख्नु भएको छ, फोकट्या भएर डुलिराख्नु भएको छ भने उहाँहरूको लागि हो युट्युब। उहाँहरूले युट्युबमा मेहनत गर्नुभयो भनेदेखि उहाँहरूले जब पनि खोज्नु परेन, पढ्नु पनि परेन, अनि अर्काको अन्डरमा बस्नु पनि परेन। जबमा भनेको हजुरहरूले बिहानदेखि बेलुकासम्म टाइम दिनुपर्छ, सीमित पैसा हुन्छ। तर युट्युबमा कहिले पनि सीमित पैसा हुँदैन। युट्युबले कहिले पनि तैँले आज काम गरिनस्, आज त आएनस्, म तँलाई पैसा दिन्न भन्दैन। हजुरहरूले महिनामा 30 दिन हुन्छ भने 30 दिनमा तपाईँहरूले 15 दिन मात्रै, मात्र 15 दिन मेहनत गरेर 15 दिन भिडियो हालिदिनु भयो र 15 दिन तपाईँले रेस्ट गर्नुभयो भने पनि युट्युबमा हजुरहरूको पैसा आइरहेको हुन्छ, डेली आइरहेको हुन्छ। तर जबमा त्यो गर्न पाइँदैन। जबमा भनेको त एक दिन पनि छुटाउनु मिल्दैन, 15 दिन त कसरी सोच्न पनि सकिँदैन क्या। अनि अर्को कुरा युट्युबबाट पाउने मतलब जबमा हजुर जब गर्नुहुन्छ, लु जबतिरै जाउँ, जब गर्नुहुन्छ, जबमा गर्दा भनेको जति पनि त्यो जब आफ्नो जबभित्रको मान्छे हुनुहुन्छ, बाहिरको दुई चारजनाहरूले भनौँ मानिलिउँ तपाईँलाई 1000, 1500, 5000 जनाले चिन्नु होला होइन, मान्नु होला, तर त्यति मात्रै 5000 मात्रै तपाईँहरूले त्यहाँबाट फ्यान्स फलोवर्स कमाउनुहुन्छ भने युट्युबले भनेको तपाईँलाई सेलिब्रिटी पनि बनाइदिन्छ, पपुलर बनाइदिन्छ, सबैको सामने तपाईँलाई अटोग्राफ लिने, सेल्फी लिनेदेखि लिएर तपाईँको फ्यान फलोवर्स सबैभन्दा धेरै कमाउनुहुन्छ तपाईँले युट्युबमा, जुन चाहिँ जबमा कमाउन सक्नुहुन्न। युट्युबले गर्दा मान्छेको जिन्दगी यति धेरै चेन्ज हुन्छ नि, यति धेरै चेन्ज हुन्छ। अरूको इक्जाम्पल त के दिनु होइन, म आफ्नै इक्जाम्पल दिन्छु, मेरै इक्जाम्पल दिन्छु। मैले पनि सानोतिनो जब गर्थेँ, जबबाट मैले कति कमाउँथेँ त, महिनाको 8000 मात्रै कमाउँथेँ। त्यो 8000 रुपियाँले त मैले अहिलेसम्म जब गरिरहेको थियो भनेदेखि मैले त केही गर्न सक्दिनँ थिएँ। त्यो भनेको 8000 रुपियाँ अहिलेको लागि सोच्नु न, घर खर्च गर्नै मुस्किल छ अहिलेको यो जमानामा। तर जब मैले युट्युब गर्न थालेँ, युट्युबमा राम्रो हुन थाल्यो, त्यस पछाडि मैले राम्रै इन्कम गर्न थालेँ। जति मेरो जबमा थिएन, जति मेरो जबबाट मैले पाएको थिइनँ, त्यो मैले युट्युबबाट पाएँ। युट्युबबाटै इन्कम गरेर मैले आज हेर्नुहोस् यहाँनिर म्याकबुक देख्न सक्नुहुन्छ, यो होइन एप्पलको म्याकबुक M2 Pro हो। हजुरहरूले गुगलमा गएर सर्च गर्नुभयो, यसको प्राइस हेर्नुभयो भने अहिले देखिहाल्नुहुन्छ। अनि अर्को मसँग गोप्रो पनि छ होइन, गोप्रो हिरो 11, त्यो पनि हजुरहरूले सर्च गर्नुहोस् कति पर्छ अहिलेको प्राइस। अनि अर्को आइफोन 13 प्रो म्याक्स पनि छ है, अब 16 आउनेवाला छ, अब 16मा पनि म अपडेट हुनुपर्छ किनकि मलाई क्वालिटी राम्रो चाहिन्छ क्या। अब 13मा मात्रै म अड्केर हुँदैन नि त, मैले त बढ्दै जानुपर्ने हुन्छ नि त। अब 16 आउँदैछ, 16 लिनुपर्ने हुन्छ। यो सबै म कहाँबाट पुरा गरिरहेको छु त? यो मेरो इच्छाहरू, यो मेरो हरेक कुराहरू कहाँबाट पुरा गर्दैछु भन्दा मात्र युट्युबबाट। म अहिलेसम्म जबमा थिएँ भने सम्भव थिएन। जबबाट सम्भव नहुने, जबबाट कमाउन नसकिने पैसा चाहिँ युट्युबबाट कमाउन सकिन्छ। तर म जबै छोडेर युट्युबमै आउनुहोस् र युट्युबै गर्नुहोस् चाहिँ म भन्न सक्दिनँ र भन्दिनँ पनि, किनभने युट्युब भनेको नि एउटा रिस्क छ, आज छ त भोलि नहुन नि सक्छ, तर जब भनेको सधैँको लागि पनि हुनसक्छ। जसलाई जबमा इन्ट्रेस्ट छ, मान्छेहरू सबैजना युट्युबमा इन्ट्रेस्ट त हुँदैन नि त। जसलाई जबमा इन्ट्रेस्ट छ, जसले जब गरिराख्नु भएको छ, जसको जबमा एकदम राम्रो छ, उहाँले जबै गर्नुहोस्। तर जसले युट्युबमा भनौँ न आफूसँग केही कला छ, आफूसँग केही सिप छ जुन चाहिँ युट्युबमा देखाउन चाहनुहुन्छ, त्यो छ भने चाहिँ हजुरहरूले युट्युब गर्नुहोस्। र जब सँगसँगै युट्युब गर्न सक्छु कि सक्दिनँ भनेर एकजनाले कमेन्ट गरिराख्नु भएको थियो। उहाँ जब पनि गर्नुहुन्छ र यता युट्युब पनि बनाउनुहुन्छ। सो जब सँगसँगै युट्युब त गर्नु सकिन्छ, तर काहीँ न काहीँ घाटा एउटामा भइराखेकै हुन्छ, कि त युट्युबमा हुन्छ कि त जबमा हुन्छ। किनकि मान्छेले फोकस भनेको एउटा काम गर्ने हो र त्यही कामलाई दिने हो। तपाईँले यता जबलाई पनि फोकस दिनु पर्यो, यता युट्युबलाई पनि फोकस दिनु पर्यो। गर्दा 50-50 भयो। 50-50 भइसकेपछि अलिकति काहीँ न काहीँ चाहिँ घाटा आफैलाई भइरहेको हुन्छ, ताकि तपाईँको जबमा नराम्रो हुन्छ र जबबाट निक्लिनु पर्ने हुन्छ, कि त तपाईँको युट्युबमा भ्युज आउँदैन, युट्युबबाट केही नै हुँदैन, युट्युबमा तपाईँले फोकस नगरेर कन्टेन्ट राम्रो भएन भने त्यताबाट पनि बेनिफिट हुँदैन। गर्न मन लाग्छ त जब गर्दै हुन्छ भने जबै गर्नुहोस्, युट्युबतिर ध्यान नदिनुहोस्। यदि जब छैन र म जब छोडेर भए पनि मलाई युट्युबर बन्नु छ, मलाई युट्युबर बन्नु छ, मलाई युट्युबमै केही गर्नु छ भन्ने दिमागमा सेट भएको छ भने युट्युब गर्न सक्नुहुन्छ। सो त्यही हो, मैले भने नि हजुरहरूले जति जबमा जति मेहनत गरेर मतलब भनौँ 10 वर्षको कमाइ युट्युबमा तपाईँहरूले 5 वर्ष त के 2 वर्षमै पनि कमाउनुहुन्छ। युट्युबमा भनेको अनलिमिटेड। यो महिना तपाईँले 1 लाख कमाउनु भयो, ओहो मैले त यो महिना 1 लाख रुपियाँ कमाएँ, अब अर्को महिना म 2 लाख रुपियाँ कमाउँछु, त्यो टार्गेट बोक्नुभयो भने अर्को महिना तपाईँ 2 लाख त के 4 लाखै पनि कमाउनुहुन्छ। अहिले नेपालमै बसी बसी केही नगरी, बिना लगानी नगरी, 1 रुपियाँ पैसा खर्च नगरी घरमै बसेर पनि महिनाको 8-10 लाख रुपियाँ खाने मान्छे युट्युबमा छन्। त्यति कमाउन सकिन्छ जबबाट? सकिँदैन। त्यति कमाउनको लागि त विदेशै जानु पर्ला। विदेश जाँदा पनि महिनाको 1-1.5 लाख रुपियाँ हुन्छ, 2 लाख, 2 लाख 3 लाख रुपियाँ हुन्छ। अर्काको देशमा गएर दुःख गर्नुपर्छ कि त अर्काको नोकरी गरेर दुःख गर्नुपर्छ। युट्युब भनेको एउटा आफ्नो फ्रिडम हो। आफूले जे गर्छु आफ्नो मनदेखि गर्छु, मलाई गर्न मन लागे म गर्छु, गर्न मन नलागे म चुप लाएर बस्छु। युट्युबमा भनेको त्यस्तो हुन्छ। जति कुराहरू हजुरहरूले जब गरेर आफूमा भएको कुराहरू पुरा गर्न सक्नुहुन्न नि, त्यो कुराहरू युट्युबबाट पुरा हुन्छ।
मैले जब नगर्नु भन्न खोजेँ होइन, यो कुरालाई नेगेटिभ नलिनुहोस्। मैले जस्ट युट्युब र जबको बारेमा कम्पेयर गर्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ युट्युबमा भनेको चाहिँ एकदम धेरै पैसा हुन्छ, अनलिमिटेड पैसा हुन्छ। मान्छेले जब के को लागि गरेको? त्यही पैसाको लागि होइन। जब गर्ने नै पैसाकै लागि हो, युट्युब गर्ने नै पैसाकै लागि हो। कमाउनु त परि नै हाल्यो, चाहे जसै गरेर हुन्छ। पढाइ लेखी धेरै छ भने त ठुल्ठुलो जब पाउनेहरूको लागि एकदम सही छ जब। मैले यति कुरा चाहिँ भन्न किन खोजेको हो भनेदेखि धेरैजनाको जिज्ञासा थियो कि जब गरौँ कि युट्युब गरौँ कि जब गरौँ कि युट्युब गरौँ कि के गरौँ के गरौँ भन्ने। त्यस्तो दोधारमा दोमन पारेर नगर्नु होला। जे गर्नुहुन्छ आफ्नो दिमागले गर्नुहोस्, आफूलाई जे लाग्छ जे सही लाग्छ त्यही गर्नुहोस्। मेरो ओपिनियन यही थियो होइन, मेरो कुराहरू यही थियो, मैले हजुरहरू सामु राखेँ। हजुरहरूले पनि आफ्नो कुरा चाहिँ होइन कमेन्ट बक्समा गएर राख्नुहोला, मेरो कुरा हजुरहरूलाई कस्तो लाग्यो होइन। फेरि पनि आउनेछु नेक्स्ट भिडियोमा। So thanks for watching.